आजको ट्विट अफ the डेमा समसामायिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। निर्वाचनमा उम्मेद्वारहरूप्रति इङ्गित गर्दै अनन्त कोइराला ट्विट गर्छन्, चुनाव भए नयाँ नेतृत्व आउँछ, देश बन्ने आश हुन्छ रे। कस्तो नेतृत्व भने गणेश लामा, दीपक मनाङेको। लौ न कसैले ती रमेश बाहुनलाई नै टिकट द्याओ। यसै प्रसङ्गमा शिव दाहाल टुटवालमा लेख्छन्, चुनावमा आफ्नो जिल्लाको नाम कतै सुनिएको थिएन। डन गणेश लामाको उम्मेदवारीले हाम्रो काभ्रेले चुनावी चर्चामा मनाङलाई उछिन्ने भएछ। लोकतान्त्रिक पद्धतिप्रति ठूलो विश्वास भन्दै नारायण काफले ट्विट गर्छन्, दीपक मनाङे, गणेश लामाहरू जस्ता राष्ट्रिय गहना सम्मानित भएकोमा खुसी लागेको छ। लोकतान्त्रिक पद्धतिप्रति योभन्दा ठूलो विश्वास अरू छैन। जय होस्। दलहरूलाई उत्तरदायी बनाउन पहरेदारी गर्नुपर्ने नागरिक समाजका सदस्य नेता बन्ने सुरमा छन्। कमी नेताको होइन, उनीहरूलाई उत्तरदायी बनाउने प्रयासको हो। राजनीतिमा नेताहरूको आचरणप्रति व्यङ्ग्य गर्दै रामेश ट्विट गर्छन्, एक दिन लोकतन्त्र सुदृढीकरणका लागि देउबा एमालेमा, केपी राप्रपामा, महन्त माओवादीमा, कमल राजपामा र प्रचण्ड कङ्ग्रेसमा प्रवेश गर्लान् भन्ने आश छ। शिवानी सिंह थारू ट्विटवालमा पोस्ट गर्छिन्, समानुपातिकमा दिमाग खियाए जस्तो नगर्नुहोस्, व्यापारीलाई नलजाई होलसेलमा सिट बेच्नुहोस्, समाजवाद उन्मुख संविधान राष्ट्रपतिहरूले ढोग्नको लागि पो त। मानिस असन्तोषी जात भन्दै मनोज दाहाल लेख्छन्, जे छैन त्यसको बडा दुःख रहन्छ, जे छ त्यसप्रति रमाउन र कृतज्ञ हुन जान्दैन मानिस, दुःख जम्मा गरेर जिन्दगीभर भुटभुटिन खप्पिस, असन्तोषी जात। र ट्विटवालमा जीवनले पोस्ट गरेका छन्, केटीहरूलाई कसैले मूर्ख बनाउन सक्दैन हजुर, अनुहार गोरो बनाउने विज्ञापनले बाहेक।